नमस्ते सबैमा, म चन्द्र पून सगोरा नेपालबाट। मेरो अर्को जो चन्द्र पून फेसबुक आइडी थियो त्यसमा चाहिँ फेसबुकले केही महिनाको लागि मलाई चाहिँ रेस्ट्रिक्ट गरेको हुँदाखेरि म अर्को यो आइडी पुरानो आइडीबाट चाहिँ यहाँ माझमा उपस्थिति भएको छु। र बिचमा चाहिँ म करिब करिब झन्डै 2 महिना जति मेरो स्वास्थ्य खराबी भएको कारण चाहिँ तपाईहरु माझमा चाहिँ म उपस्थिति हुन सकिरहेको थिएन र एक दुईवटा भिडियो चाहिँ मैले युट्युबबाट पनि अपलोड गरेको थिएँ। र यसैगरी सगोरा नेपाल सुतेको छैन, न कि हामीहरू हाम्रा आफ्ना गतिविधिहरू संयन्त्रहरू हामीले जारी राखेका छौँ। सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा हामी चाहिँ तपाईहरु माझमा उपस्थित नभए पनि हामीले आफ्नो ठाउँबाट हामीले गर्न सक्ने हाम्रा प्रयासहरू हामीले गरिरहेका छौँ। र आज यसै सन्दर्भमा आज म तपाईहरु माझमा चाहिँ दुईटा विषय लिएर उपस्थित भएको छु, जो चाहिँ एउटा गढीमाईमा चाहिँ जो बलि प्रथाको विरोध गर्नेहरू, स्वयं मासु र चिउरा भुजा डकार्नेहरू, यी पश्चिमा डलरवादीहरूले हामी सनातनीहरूको जो हामी विशेष गरेर हामी जनजाति आदिवासी मूलवासी भन्छौँ हामीहरू होइन, हामीहरूको चाहिँ संस्कार संस्कृति जो एउटा हाम्रो यो त संस्कृति नै हो बलि प्रथा, यसको चाहिँ हामीले विरोध गर्नु, त्यो पनि अझ मासु खाएर विरोध गर्न आउनु, यी सङ्घ संस्थाहरू चाहिँ यिनीहरूको चाहिँ कुनै तुक पनि छैन। यिनीहरू भनेका पश्चिमा इसाईका दलालहरू हुन् भन्दा पनि फरक नपर्ला भन्ने हाम्रो बुझाइ छ र हामी त्यही नै गर्छौँ। म शाकाहारीको पक्षमा नै हो, न कि मैले चाहिँ पशु बलि गर्नुपर्छ दिनुपर्छ या चाहिँ मांसाहारी हुनुपर्छ भन्ने मैले त्यो प्रोत्साहन तपाईँहरूलाई गर्न खोजेको होइन। मैले यति मात्र, हामी सगोरा नेपालले यति मात्र गर्न खोजेको हो कि जो सदियौँदेखि चल्दै आएको जो एउटा परम्परा छ त्यो परम्परामा चाहिँ हामीले विरोध नगरौँ। सकिन्छ सबै भएर चाहिँ हामी शाकाहारी बनौँ, हामी त्यो आफ्नो ठाउँमा छुट्टै छ, तर चाहिँ हामी विरोध गरेर अन्य कुनै पनि कसको अन्य भनौँ न हाम्रो नेपालमा बस्ने अन्य हाम्रो समुदायहरूको चाहिँ हामीले विरोध गरेर उहाँहरूको संस्कार संस्कृतिमाथि हामीले विरोध गरेर हामी एक आपसमा भाइ भाइ फुटे गौवा लुटे काम चाहिँ हामी नगरौँ। किनकि अहिले हामीमा पनि हामीले देखिरहेको कुरो चाहिँ पश्चिमा संस्कार संस्कृति हामी नेपालमा चाहिँ व्यापक रूपमा भित्रिरहेको छ। हामीहरूलाई चाहिँ भनौँ न हाम्रो संस्कार संस्कृति नेपाल दैव तपोभूमि हो, त्यसमा चाहिँ हाम्रो जो एउटा कल्चर छ, एउटा संस्कार संस्कृति छ, त्यसलाई नै नामेट पार्न जो पश्चिमा संस्कारहरू लागि पश्चिमा दलालहरू डलरवादीहरू लागि परिरहेको छ, त्यसमाथि पनि यदि हामीले यसरी नै विरोध गर्न थाल्यौँ भनेपछि त्यो माथि झन् असर पर्नेछ र हामी कमजोर भएर हामी माथि पश्चिमा संस्कार संस्कृतिहरू लाद्नलाई चाहिँ उनीहरूलाई अझै सहज हुने रहेको हुनाले हामी चाहिँ विरोध गर्नुभन्दा पनि जसको जे चलिआएको परम्परा संस्कार संस्कृति छ त्यसलाई चाहिँ हामीले सकिन्छ सम्मान स्वरूप उहाँहरूलाई चाहिँ उहाँहरूको कार्यक्रममा उपस्थिति जनाउन सकिँदैन, विरोध पनि नगरौँ भन्ने मेरो चाहिँ अनुरोध रहेको छ। र यसै गरी हाम्रो समाजसेवी ईशा गुरुङ दिदीलाई चाहिँ केही मंगोल नेसनल अर्गनाइजेसन जो इसाईका दलालहरू झोलेहरूले चाहिँ बाहुन छेत्रीलाई सहयोग गर्यो भनेर चाहिँ विरोध गरेका रहेछन्। म चाहिँ मेरो स्वास्थ्य खराबीका कारण चाहिँ मैले त्यतिसम्म चाहिँ मैले बुझ्न पाइनँ र अहिले बिस्तारै बिस्तारै बुझिसकेपछि आज म ढिलै आए पनि दिदीको पक्षबाट, ईसा गुरुङ दिदीको पक्षबाट म चाहिँ केही जानकारी गराउन चाहन्छु। ईशा दिदी, यी मंगोल नेसनल अर्गनाइजेसनका जो यो दलालहरू छन्, जो भारतीय इसाई पादरी डाक्टर गोपाल गुरुङले सञ्चालित मंगोल नेसनल अर्गनाइजेसन जो यो संस्था हो, इसाईको दलाल नै हो, यसले गर्न खोजेको के भनेपछि नेपालमा सदियौँदेखि मिलेर बसेको समाजमा फुट ल्याउने कार्य र चाहिँ हामीलाई हामी बिचमा फुट ल्याएर चाहिँ हामी माथि एउटा डिभाइड एन्ड रुल्स, भाँडा र राजगर नीति यो चाहिँ अपनाउन खोजेको छन् यिनीहरूले। यो नीतिलाई चाहिँ हामी सबै मिलेर चाहिँ यिनीहरूलाई चाहिँ प्रकाश पार्न सक्नुपर्छ भन्ने मेरो पनि मान्यता रहेको छ। आजको दिनमा हेर्ने हो भनेपछि बाहुन छेत्रीमा विशेष गरेर फुट ल्याउन खोज्ने भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। र साँच्चीकै भन्दाखेरि नेपालमा बाहुन छेत्रीलाई गाली गरेर उनीहरूको खेदो खनेर नेपालमा विकास र समृद्धि हुनेवाला पनि छैन र नेपालमा भइरहेको संस्कार संस्कृतिमाथिको हस्तक्षेप रोकिने पनि छैन। तसर्थ सम्भव त भएसम्म हामी एकजुट भएर हामी लागि पर्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसन एक राजनैतिक पार्टी हो, त्यो सबैलाई थाहा भएको कुरो हो। यदि राजनीतिक पार्टी हो भनेपछि त्यसले सम्पूर्ण सबै समुदायलाई, सबै धर्मलाई समेटेर अगाडि बढ्न सक्नुपर्छ, न कि इसाईहरूलाई मात्र समेटेर आफ्नो चाहिँ बाहुल्यता जमाउन खोज्ने र बाहुन क्षेत्री र हिन्दूहरूलाई चाहिँ गाली गर्न खोज्नु यो चाहिँ मूर्खता र चाहिँ नेपालमा अराजकता फैलाउन खोज्नु यो एउटा उनीहरूको चाल हो। त्यसैले मंगोल नेसनल अर्गनाइजेसन का केही दलालहरू जो ईशा दिदीलाई गाली गरिरहेका छन्, उहाँको चरित्र हत्या गर्न लागि परिरहेका छन्, तिमीहरूलाई हामी के खबरदारी गर्न चाहन्छौँ भनेपछि यदि तिमी मंगोल नेसनल अर्गनाइजेसनका दलालहरू, इसाईका दलालहरू हो कि या त सुध्रिहाल, होइन भनेपछि सक्दैनौ, सुध्रिन भनेपछि सबैसँग हातेमालो गरेर अगाडि बढ। यदि त्यति पनि हुँदैन भनेपछि आगामी दिनमा तिमीहरू जो अहिले आफूलाई मंगोल नेसनल अर्गनाइजेसन, मंगोल अहिन्दू भनिरहेका छौ, तिमीहरूलाई चाहिँ हामीले साँच्चीकै भन्नुपर्दा हामी सच्चा नेपाली, म पनि एउटा तिमीहरूको परिभाषा अनुसार चाहिँ मंगोल वर्णको पर्छु म, नाक थेप्चो आँखा चिम्से परेको पर्छु म, तर तिमीहरू जस्तो अबुझ, अरूलाई विरोध गर्दै हिँड्ने, अरूको चाहिँ खेदो खन्ने, अरूको संस्कार संस्कृतिमाथि चाहिँ धावा बोल्ने र चाहिँ त्यसै गर्दा गर्दा ब्रेनवास गरेर बौद्धमा लैजाने, किराँतमा लैजाने, त्यसपछि इसाई बनाउने तिमीहरूको जो चाल छ त्यो चाललाई चाहिँ रोकिहाल तिमीहरूले। होइन भनेपछि हामी स्वयं यो नेपालका जति पनि युवाहरू, सनातनी युवाहरू हुनुहुन्छ, हामी सबै मिलेर तिमीहरूलाई मंगोलिया पठाउने चाहिँ, मङ्गोलियन पठाउने चाहिँ हामीले व्यवस्था गर्छौँ। चिन्ता नगर, समय आउँछ, समय ढिलो चाँडो हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ तिमीहरूलाई चाहिँ मङ्गोल मङ्गोल भनेर जति पनि भुकिरहेका छौ तिमीहरूलाई चाहिँ हामीले मंगोलिया पठाउनलाई चाहिँ हामीले व्यवस्था गर्नेछौँ, चिन्ता नगरे हुन्छ। र विशेष गरेर म तपाईँहरू माझमा के भन्न चाहन्छु भनेपछि जो बलि प्रथाको विषयमा छ होइन, शाकाहारीको चाहिँ सगोरा नेपालले र म पनि स्वयंले पनि म शाकाहारीको पक्षमै हो, तर पनि शाकाहारीको पक्षमा भए पनि यो जो बलि प्रथा छ तपाईँको चाहिँ आदिवासी जनजाति मूलवासीको एउटा संस्कृति भएको हुँदा चाहिँ हो। र वेदमा पनि हेर्नुहुन्छ भनेपछि बलि प्रथा छैन, बलि दिनुपर्छ भन्ने कहीँ पनि लेखिएको छैन, किनकि वेदमा पनि स्पष्ट रूपमा लेखेको छ। तर पनि एउटा भनौँ न नेपालका जनजाति मूलवासीहरूले चाहिँ एउटा परापूर्वकालदेखि उहाँहरूको चाहिँ एउटा इतिहास भएको कारण चाहिँ हामीले त्यसको विरोध पनि गर्नुहुन्न। र सामान्य रूपमा हामी हेर्छौँ भने पनि दुर्गाले राक्षसहरूलाई को चाहिँ अब वध गरेको हामी मजाले हेर्न सक्छौँ होइन। र चाहिँ अब हामी चाहिँ बोकाहरूको चाहिँ हामीले चाहिँ मन्दिरहरूमा बलि चढाउने, त्यो पनि विशेष गरेर हामी दुर्गा माताहरूको चाहिँ मन्दिरहरूमा या अन्य मन्दिरहरूमा पनि हामी चाहिँ बलि प्रथा हाम्रो छ न त। अब के हामीले यहाँ के बुझ्नु पर्यो भनेपछि साँच्चीकै भन्दाखेरि राक्षसहरू भनेको चाहिँ अब त्यो बोकाहरूको चाहिँ रूपमा लिनुपर्ने पनि एउटा भन्छ, जो हामीले चाहिँ दसैँमा हामीले काट्ने गर्छौँ होइन, तिनीहरू पनि एउटा राक्षसकै रूपमा चाहिँ अब हामीले चाहिँ अब राक्षस खोजेर काट्ने कुरो त हुँदैन। त्यही अनुसार चाहिँ एउटा हाम्रो भनौँ न एउटा आफ्नो चाहिँ आफ्नो कुल पुज्ने या चाहिँ हामी भनौँ देवीलाई चाहिँ हामीले अब दुर्गालाई चाहिँ अब हामीले खुसी पार्ने या कुनै पनि छ एउटा त्यो भएकोले चाहिँ एउटा खुसी पार्ने तरिकाले चाहिँ एउटा आत्मसन्तुष्टिको लागि चाहिँ जो गर्ने जो एउटा चलन रहेको छ हो। त्यसैले चाहिँ बलि प्रथाको चाहिँ विरोध गरेर तपाईँ हामीमा चाहिँ फुट ल्याउने काम चाहिँ नगरौँ। यदि तपाईँहरूले चाहिँ बलि प्रथाको विरोध नै गर्ने हो भनेपछि आगामी दिनमा हामी पनि तपाईँहरूको विरुद्धमा चाहिँ हामी उत्रिन्छौँ र तपाईँको पनि हामी विरोध गर्छौँ। किनकि विरोध भन्ने कुरा तपाईँहरूले गर्नुहुन्छ भनेपछि हामीले गर्दा पनि फरक नपर्ला जहाँसम्म लाग्छ। र चाहिँ आज म करिब करिब 2 महिनाको अन्तरालपछि म आज लाइभ आएको छु। अहिले मलाई 118 जना साथीहरूले हेरिराख्नु भएको छ। कृपया मलाई चाहिँ यो आइडीमा जोड्नलाई चाहिँ मेरो साथीहरूले जति पनि हेरिराख्नु भएको छ, मलाई साथ समर्थन दिइराख्नु भएको छ, साथीहरूले चाहिँ यो लाइभलाई चाहिँ एक एक पटक चाहिँ सेयर गरिदिनु हुन अनुरोध पनि गर्दछु। र तपाईँहरू पनि मंगोल नेसनल अर्गनाइजेसन जस्ता इसाईका दलालहरूलाई नेपालबाट मंगोलिया पठाउने व्यवस्था गर्न चाहनुहुन्छ भनेपछि कृपया यो भिडियोलाई चाहिँ एक एक सेयर आफ्नो वालमा सेयर गरेर हामीलाई सहयोग समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीम लिम्बू भाइले चाहिँ मंगोलिया जाँदा तपाईँको चिम्सी आँखा र थेप्चे नाकसहित तपाईँ पनि जानुपर्छ, तयारी हुनु है दाइ भनेर भन्नुभएको छ। भाइ त्यो त समयले बताउँछ, जानुपर्ने अवस्था तपाईँकै हो। कुराहरू धेरै छन्, इतिहासहरू हेर्दाखेरि अब धेरै ठाउँमा हामीले जोड्यौँ भनेपछि अनेक इतिहासहरू पनि छन्। सर्वप्रथम त नेपालको मौलिक धर्म संस्कार संस्कृति विरोधी मंगोल नेसनल अर्गनाइजेसनहरूलाई नै हामी पठाउँछौँ मंगोलिया। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले चाहिँ खासै विरोध गरेको पनि देखिन्न। तपाईँले चाहिँ केही कुराहरूमा टिप्पणी गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ, त्यहाँ साथीहरूले चाहिँ प्रत्युत्तर पनि दिइराख्नु भएको छ। म चाहिँ उपस्थिति तपाईँको चाहिँ कमेन्ट्सहरूमा उपस्थिति जनाउन सकेका छैन, किनकि मेरो स्वास्थ्यमा खराबी भएको हुनाले चाहिँ म अहिले धेरै समय भयो, करिब करिब 2 महिना जति भइसक्यो। त्यही भएर चाहिँ म अहिले लाइभ पनि थिएन र मेरो अर्को फेसबुक पनि फेसबुक आइडी पनि फेसबुकले चाहिँ रेजिस्टर गरेको छ 2020 फेब्रुअरी 25 तारिकसम्म। मैले चाहिँ त्यहाँ त्यो आइडीमा चाहिँ केही पनि कमेन्टहरू या तपाईँहरूसँग चाहिँ खण्डन गर्न मैले नमिल्ने भएको हुनाले चाहिँ म त कतै पनि कमेन्टहरू गर्ने अवस्थामा पनि म छैन। आशा गरौँ फेब्रुअरी लास्ट अन्तिमसम्ममा चाहिँ मेरो आइडी त्यो पूर्ण रूपमा चाहिँ सञ्चालन भयो भनेपछि हामी चाहिँ आफ्नो चाहिँ बहस तर्क वितर्क चाहिँ हामी गर्ने नै छौँ। र आज विशेष गरेर जति पनि अहिले सनातनी साथीहरू हुनुहुन्छ, सगोरा नेपाल युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि आज र भोलिसम्ममा म तपाईँलाई चाहिँ नेपालमा भाइरसको रूपमा व्यापक फैलिएको सच्चाइ भजन मण्डलीको त्यहाँका जो नायकीहरू छन् प्रकाशदीप गैरे, विजय गैरे र सुशीला कटेल, उनीहरूको चाहिँ बेली विस्तार खोलेर म तपाईँहरू माझमा उनीहरूको पुरा हिस्ट्री खोल्नेछु। तिनीहरू हिजोको दिनमा आगामी कस्तो थिए र आगामी दिनमा के भइरहेको छ भन्ने कुरा सम्पूर्ण म जानकारी गराउँछु। र चाहिँ साथमा के के छन् उनीहरूको कमी कमजोरी, उनीहरूको चाहिँ कतिसम्म उनीहरूको अध्ययन छ, उनीहरूले के गरे, उनीहरूको टोटल हिस्ट्री म तपाईँहरूलाई चाहिँ युट्युबबाट चाहिँ म साभार गर्नेछु। प्रतीक्षा गर्नुहोला र चाहिँ सम्भवतः भएसम्म सगोरा नेपाल युट्युब च्यानल पनि सब्सक्राइब गरेर हामीलाई सहयोग समर्थन गरिदिनु हुन अनुरोध पनि गर्दछु। र यति भन्दै मैले आफ्ना विचारहरू, मेरा मनका कुराहरू र चाहिँ यी धर्म विरोधीहरू, संस्कृति विरोधीहरूलाई चाहिँ फेरि पनि सचेत गराउँदै मैले आफ्ना विचारहरूलाई तपाईँहरू माझबाट म छुट्टिन चाहन्छु। जय शम्भो, हरे कृष्ण।